घरमै ल्याएर, फ्रेस ल्याएर अनि बनाएर।
अरूलाई 400, तपाईँलाई 200।
अब भिडियो खिचेको बढीको। 50को छवटा अरे साथीहरू, यत्रो सामान बोकेर लागिसक्यो, पिस गर्दै हुनुहुन्छ। मान्छे भात खाएर सुतिसक्यो, मेरो चाहिँ भर्खर खान्ते पिन्ते हुँदैछ। बन्द भयो भने पनि एक जमानामा युट्युब खोलिएको थियो, भाइरल नभइकन बन्द भयो। पानी पर्दैछ साथीहरू, ठ्याक्क पानीले मुख चुर्दिएको। सेवा नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुने उपस्थित भइसकेको छु। देश तथा विदेशमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु साथीहरू। अनि अहिले चाहिँ मैले बिहानदेखि भ्लग स्टार्ट गरेको थिइनँ, अनि अहिले चाहिँ म बेलुका चाहिँ बजार जाँदैछु। अनि बजार जाँदा जाँदा चाहिँ एउटा सानो भिडियो चाहिँ लिउँ भनेर सोचेको छु। त्यही भएर म चाहिँ रेडी भइसकेको छु। अहिले चाहिँ 5 बज्न लागेको छ साथीहरू। अनि केही त्यस्तो खासै स्पेसल त्यस्तो केही छैन। म चाहिँ यसो बजारतिर जान आँटेको। अघि दिउँसो जानु भनेको पानी परेर साथीहरू, अनि घाम दह्रो लाग्यो कि साथीहरू, अनि पानी पनि ठुलो पऱ्यो, अनि सो त्यही भएर म कतै पनि गइनँ। अनि बिहान खासै त्यस्तो केही भएन, सो त्यही भएर। अनि अहिले बेलुकाखेरि चाहिँ बजार जाँदाखेरि यसो भिडियो त बनाउनु पर्यो होइन, अनि सो त्यही भएर स्टार्ट गरिराखेको छु। हेर्दै जानु होला। हजुरहरूले बाई the title र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो भिडियो के कस्तो हुन्छ भनेर होइन। अब बजार जाँदैछु, के गर्छु कसो गर्छु नो आइडिया। अनि अब कतिसम्म भिडियो लिन सक्छु त्यतिसम्म लिन्छु है। अब खासै त्यस्तो इम्पोर्टेन्ट त केही पनि छैन, त्यही पनि मलाई चाहिँ अहिले त तर पाउँछ कि पाउँदैन साथीहरू, बफको मासु लिनु जान आँटेको। बफको मासुलाई चाहिँ मैले घरमै अचार बनाएर चाहिँ राख्नु पऱ्यो भनेर यसो ट्राईको लागि कस्तो हुन्छ, सबैजनाले बफको अचार बनाएको देखेको थिएँ नि त मैले। अनि मैले चाहिँ अब किनेर भन्दा पनि घरमै ल्याएर, फ्रेस ल्याएर अनि बनाएर यसो खाऊँ भनेर चाहिँ सोचेको छु। तर आज बनाउँदिनँ, अब आज ल्याएँ भने भोलितिर पर्सितिर कहिले हुन्छ बनाउँछु, तर मासु पाउँछ पाउँदैन हेर्दै जानुहोला साथीहरू, के कस्तो हुन्छ आजको भिडियो। Stay tune. सब्जी मन्डीको बेलुकीको नजारा। कलौरी। लाले दाइकोमा फर्सी रहेछ गजबको। कसरी केजी अरे खोर्सानी?
अरूलाई 400, तपाईँलाई 200।
अब भिडियो खिचेको बढीको। साथीहरू, के पो अरे, खोर्सानी नखाइकन भुँडी पोलो अरे। ए, बोरा उचालेर चाहिँ? ए।
त्यो त भन्नु फेरि घरमा हाँस्छ मान्छे।
हो नि त नि, म हाँस्ने खालकै बनाइदिन्छु नि। मलाई यसपालि खोर्सानी अचार भूत चढेको छ क्या। अस्ति 2 केजी लगेर हालेँ अब। त्यो त हात पोलेर भुँडी पोलेर भन्दै हुनुहुन्थ्यो त नि। यो करेला कसरी होला नि? कत्रो कत्रो करेला हो। यो त हाइब्रिडको हो कि के हो?
हाइब्रिड हो। ठिक्क तितो, यो ठिक्क तितो हुन्छ, धेरै तितो हुँदैन। दाना पनि भित्र कम हुन्छ।
यसको अलिक गुदी हुँदो रहेछ नि, दाना चाहिँ कम्ती हुँदो रहेछ।
भित्र गुदी हुन्छ, तितो पनि ठिक्क तितो हुन्छ।
यो भेन्डी चाहिँ?
भेन्डी पनि 20 रुपियाँ पाउ।
एक पावा गरिदिनुहोस् न। ल, करेला, खुर्सानी, यो कागती किन्नुपर्ने छ। कागती राख्नुभएको रहेछ है। ल साथीहरू, खोर्सानी र चिप्ले भेन्डी करेला किन्यो। अब कागतीको खोजीमा छु। यस्तो छ सब्जी मन्डीको अवस्था। कहाँ भनेको कागती, कागती, रहेछ कागती।
सब्जी किन्दै।
ए, जाने। कसरी हो कागती? कसरी हो?
कागती 50को 5, 50को 6।
यो चाहिँ 50को छवटा?
यो 50को 6 र यो 50को 5।
यो चाहिँ 50को छवटा अरे साथीहरू। लगेर अचार हाल्नु पर्यो भनेर। अलिक यिनी गर्नु। बन्द कतिको भयो? छवटा भन्नुभएको होइन?
150। एउटा अझै लिनु। अब दुईटा अझै लिनु, 200।
अघि त्यहाँ पनि हाल्नुभएको छ नि एउटा।
हँ?
अघि त्यहाँ पनि हाल्नुभएको छ नि एउटा।
होइन, हालेको।
होइन, पछि 5वटा मात्रै गर्नुभयो।
फेरि मैले भने तपाईँलाई भने नि त।
होइन, पछिको हातमा क्या।
यहाँ दिनु नि, दुईवटा दिनु, फेरि म गर्नु।
त्यो 6वटा भइगयो होइन?
छ
अँ, 6वटा भयो।
100को भयो।
अँ। 150को भयो। 5वटा मात्रै छ त त्यहाँ। 200को भएन। झोला चाहिँ डिक्कीमा छोड्यो साथीहरू। अब यो भोलि टक्क लाउने हो, अचार लाउने हो। ल, यत्रो सामान बोकेर लाग्यो। रात पऱ्यो अघि आएको, यसो कुर्ता दोकानमा छिरेको त साथीहरू रातै परेछ त। अनि यस्तो रात परिसक्यो, गाडी छ। साथीहरू, म चाहिँ यहाँनिर राँगाको मासु लिन आएको छु, भोलि टक्क घरमै बनाएर। यहाँ मैले लिइसकिसकेको छु, देख्न सक्नुहुन्छ। यता पिस गरिदिँदै हुनुहुन्छ। म त सक्यो होला भनेर आएको त धन्न रहेछ। सक्यो भने चाहिँ नलानु पऱ्यो, सकिएको छ भने चाहिँ लानु पऱ्यो भनेर सोचेको। रात परिसक्यो, 7 बज्न आँटिसक्यो। तपाईँहरूले यस्तोको काटेर बेच्नुहुन्छ दाइ?
सिँगै बेच्नु
होइन क्या, यस्तो हुन्छ नि, यसलाई त्यो उयो हजुर, यसको भित्रको त्यो अँ, बोन मेरो के पिस पिस गरिदिनुहुन्छ कि यति सिँगै हो लाने?
बनाएर खाने हुन्छ। बोन मेरो होइन त? सिँगै लाने हो अनि आफै कटिङ गर्ने।
ए होइन, यहाँ कटिङ गरिदिनुहुन्छ कि हुन्न भनेर सोधेको नि।
तपाईँले भन्नुभयो भने गर्नु।
ए, मलाई एकचोटि खानु चाहिँ मन परेको तर सक्दैन।
केसँग यो बोन मेरो मात्रै कि?
अँ, त्यो मुकबाङ गर्नेहरूले खान्छ नि, त्यो कुकरमा पकाएर क्या भित्र। अँ होइन, सयपत्री होइन, त्यो यो हड्डीसँगै पकाएर क्या कुकरमा, अनि यस्तो सुरुप सुरुप।
भन्नुभयो भने।
ए हुन्छ, कुनै दिन ट्राई गरेर आएर भन्छु नि ल। यो 2 केजी अकबरे ल्याइहालेँ। मलाई यसपालि भन्नुहुन्छ साथी, अचारको भूत चढेको छ क्या। यो चाहिँ अब भोलि नुनमा हाल्छु, अनि यो कागती अकबरेसँग मिक्स गरेर लाउँछु। अनि यो करेला र भेन्डी ल्याएको छु खानुको लागि। अनि यहाँनिर फुटाउनु नहुने ल्याएको छु, अन्डा ल्याएको छु, स्कुटीमा हालेर लिएर आएको, फुट्यो कि फुटेन। यो चाहिँ हाम्रो आमाजु दिदीहरूकोमा 100 रुपियाँको, 110को 6वटा अन्डा। अनि यहाँ छ स्पेसली यो चाहिँ भोलिको लागि साथीहरू, स्पेसली यो चाहिँ साथीहरू स्पेसली भोलिको लागि राँगाको मासु ल्याएको छु। अचार टक्क बनाउनु पऱ्यो आफैले घरमा भनेर नि बनाइराख्यो भने यसो कहिलेकाहीँ दाल चट्ट पकाएँ, सब्जी पकाउनु अल्छी लाग्दाखेरि। यो मासु 1 किलो, तपाईँले हड्डीसँग ल्याउनु भयो भने चाहिँ 400 रुपियाँ केजी, अब मासु मासु मात्रै ल्याउँदा चाहिँ 600 रुपियाँ केजी पऱ्यो। अनि यो हाम्रो दिदीहरूकोबाट करेन्ट, अहिले बेलुकी मैले केही खाएको छैन, बिहान खाना खाएदेखिको, अनि त्यही भएर यसो करेन्ट नै बनाएर खानु पऱ्यो भनेर। अनि यो करेन्ट चाहिँ हाम्रो दिदीहरूकोमा 195मा आउँछ है। ल साथीहरू, अनि त्यहाँ चाहिँ सामानहरू एकदम सुपथ मूल्यमा पाइन्छ। कति साथीहरूले भिडियो बनाइसक्यो, मैले चाहिँ बनाएको छैन। यो चाहिँ 5वटाको 195 साथीहरू। अनि आजको मेरो सपिङ चाहिँ यस्तै छ। अब म लुगा फेर्छु, त्यसपछिबाट एकैचोटि पकाउने बेला भेट्छु साथीहरूलाई। अनि म चाहिँ घर आइसकिसकेको छु। आज चाहिँ ढिलो बजार गएको कारणले 7 बजीसम्म म बाहिर छु। पानी परेर क्या साथीहरू, गर्मी, एकैछिन पानी एकैछिन गर्मी है। अब चाहिँ म घर आइसकेँ। आमा, अन्धकार छ। धन्न बाहिर चाहिँ भान्जीहरूले बालिदिनु भएछ र बत्ती। म नहुँदाखेरि चाहिँ जहिले भान्जीहरूले बालिदिनुहुन्छ नि त। अनि मेरो रुम पनि अँध्यारो छ। लु ल साथीहरू, अब चेन्ज गर्छु, त्यसपछिबाट एकैचोटि पकाउने बेला भेट्छु। यम्मी यम्मी करेन्ट चाउचाउ पकाएर खाने हो। यहाँ चाउचाउको लागि पानी बसालिसकेँ। अनि यहाँनिर अन्डा स्विमिङ खेलिरहेको छ, 3टा अन्डा बोइल गरेर खान आँटेको। सबैको फेभरेट करेन्ट नुडल्स भेजिटेबल हालेर। अब स्वास्थ्यको लागि चाहिँ राम्रो चाहिँ होइन, तर एक्लै हुँदाखेरि बजार गएको थिएँ, केही नखाएर बिहान खाना खाएदेखि केही खाएको छैन। सो त्यही भएर है त साथीहरू, अप्सन नहुँदाखेरि चाहिँ खाएको हो। मैले यहाँ अन्डा पनि उसिनिसकेँ। ल साथीहरू, मेरो करेन्ट चाउचाउ भयो रेडी। अब यसमा लगाइदिउँ धनियाँ प्याज सङरङ रङ गरेर। मैले धनियाँ र प्याज पनि लाएँ। अब खाने ठाउँमा जाउँ है त, टेबलमा तातो चाउचाउ लिएर जाँदैछु म। मान्छे भात खाएर सुतिसक्यो, मेरो चाहिँ भर्खर खान्ते पिन्ते हुँदैछ चाउचाउ। मेरो सधैँको ठाउँ, सधैँको टेबल, टेबलमा आएर खाम। काडाङगुडुङ गर्दैछ, ठुलो पानी पर्ने रहेछ साथीहरू, गडाङ गुडुङ गर्दैछ। तातो, सबै कुरा तातो।
मेरो आजभोलि भिडियोमा हजुरहरूले धेरै जङ्क फुड खाएको देख्दै हुनुहुन्छ है। एक्लै भएपछि यस्तो हालत हुन्छ है साथीहरू। बजार गएर ढिलो आइयो, भात पकाउनु अल्छी लाग्यो, अनि यस्तै जङ्क फुड, त्यहाँबाट जङ्क फुड खाइयो। तातो। कति बज्यो भने, कति बजी भात खाएको थियौ? 10 बजीतिर होला। त्यहाँबाट केही खाएको छुइनँ, डाइरेक्ट स्पाइसी हाल्दैछु, स्पाइसी। भिडियो भएको छ कि छैन साथीहरू, अन्धाधुन्दामा भिडियो स्टार्ट गरिरहेको छु। ठिकै छ, भएछ भने अपलोड गरौँला, भएन रहेछ भने के गरौँला त है साथीहरू, दुःखको भिडियो क्या साथीहरू। टिकटक, ए टिकटक होइन, युट्युब, मेसेन्जर, वाट्सएप अनि फेसबुक बन्द हुने हल्ला चाहिँ सुनेको थिएँ साथीहरू। म त फेसबुक पनि चलाउँदिनँ, मेसेन्जर फेसबुक केही चलाउँदिनँ नि त, त्यही भएर मलाई त थाहा छैन। युट्युब चाहिँ बन्द हुन्छ भन्दाखेरि अलिअलि पिर चाहिँ भएको थियो, तर अहिलेसम्म बन्द भएको छैन। Let's see, हेर्दै जाउँ के कस्तो हुन्छ भोलिको दिनमा होइन। बन्द भए पनि ठिकै छ, हामी कुन छ भाइरलवाला मान्छे हो होइन। बन्द भयो भने पनि एक जमानामा युट्युब खोलिएको थियो, भाइरल नभइकन बन्द भयो। सायद बन्द नहुनु पनि सक्छ। युट्युब चाहिँ साथीहरू, फेसबुक मेसेन्जर त बन्द भइसक्यो, कतिजनाको चलेको छैन अरे भनेर सुन्छु। एक समयमा टिकटक पनि बन्द भएको थियो, तर मान्छेले के भिपिएन युज गर्यो भने पनि चलाइहाल्छ। त्यही भएर भिपिएन युज गरेर चलायो, त्यही भएर पछि आफै खुल्यो टिकटक त। अब युट्युब चाहिँ बन्द भएको छैन साथीहरू, के हुन्छ भोलिको दिन होइन। बन्द भयो भने त हजुरले थाहा पाइहाल्नुहुन्छ। बजारमा पनि खासै काम थिएन साथीहरू, अनि भिडियो छोटो गरेको छु। यो चाहिँ प्लस, भिडियोलाई प्लस गर्नुको लागि मात्रै मैले यसो मुकबाङ जस्तो बनाएको। यो कतिको खिचेछ, खिचेछ भने अपलोड गर्ने, खिचेन रहेछ भने अब फेरि भोलि अर्को बनाउला, के गरौँ है। अब मस्तसँगले खाने हो। अहिले एकछिनमा भिडियो एन्ड गर्छु, हेर्छु भिडियो भएको छ कि छैन साथीहरू। ल।
गरेको देख्दै हुन्छ नि। पानी पर्दैछ साथीहरू, 8:20 भयो। हाम्रो धरानमा साँझ पख पानी पर्दैछ। कस्तो शीतल मौसम भयो क्या। पानी पर्यो साथीहरू, छुट्टै मजा पानी पर्दाको। फेरि मेरो गाडी चाहिँ भिजेको, तर मैले चाहिँ एकदम hot and spicy Korean noodles खाइसकेँ। ठिक्क खाइ पनि सक्नु, पानी पनि पर्यो। अनि बलेसीको पानीले, आकाशको पानीले मुख चुट्दिएको।
स्कुटी त डह्रो भिज्यो। तातो खाएर त ओभर शीतल भयो। पिरो तातो खाएको त शीतल भयो। अनि यता देख्न सक्नुहुन्छ हाम्रो गाउँ झिलिमिली छ। ल साथीहरू, अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। जति हुन्छ त्यति भिडियो म अपलोड गर्नेछु। हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि आजको चाहिँ सपिङ पनि के भन्नु, खासै सपिङ पनि गरेन, त्यही खोर्सानीहरू ल्याइयो अनि आयो। अनि त्यही भएर भिडियो केही नभएर यसो अलिकति लिएको छु। अनि घरमा यसो आएर बेलुकाको खानाको रूपमा करेन्ट टोटो पकाएको छु अनि खाएको छु। आयो, हजुरहरूलाई मनपर्छ होला भन्ने आशा गर्छु। अनि यति भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ आजको भिडियो, मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हजुरहरू कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनु होला भन्दै, अनि जतिजना मेरो युट्युब च्यानलमा जोडिनु भएको छ, हजुरहरूले आजको दिनसम्म साथ, सपोर्ट, माया, हौसला दिनुभएको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। Thank you for watching. Love you all my YouTube family. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, बिन्दास रहनुहोस्। बाई बाई साथीहरू।